वनमा आश्रित समुदायको जीविकोपार्जनमा सहयोग पुर्याई रोजगारीको अवसर सिर्जना गर्ने तथा वनको वैज्ञानिक व्यवस्थापन गरी संरक्षणमा टेवा पुर्याउने उद्देश्यका साथ 2068 सालबाट 12 वनमा साझेदारी वन व्यवस्थापन कार्यक्रम लागू भएको थियो। सुरुको पञ्चवर्षीय कार्ययोजना अनुसार 4.25 हेक्टरमा मात्रै वन व्यवस्थापनको काम भएको छ। पञ्चवर्षीय कार्ययोजना सकिए लगत्तै यसै वर्षबाट पुनः 10 वर्षीय कार्ययोजना तयार पारेर वैज्ञानिक व्यवस्थापनको कार्यालयलाई निरन्तरता दिने कैलालीका जिल्ला वन अधिकृत रमेश चन्दले बताउनुभयो। 4.25 हेक्टर क्षेत्रफलभित्र साल मात्रै राख्ने योजना रहेको जिल्ला वन अधिकृत चन्दले बताउनुभयो।
अरू प्रजाति पनि हामीहरू उम्रिन दिन्छौँ, तर हामीले साललाई मात्र मेन प्रमोट गर्न खोजेको हुनाले साललाई हामी बढी ध्यान दिन्छौँ। जस्तो अब अर्को वर्ष 3-4 वर्षपछि यो रुख धेरै बाक्लो भयो भनेपछि त्यो रुखलाई काट्दै जान्छौँ, अलिकति पातलो पातलो बनाउँदै जान्छौँ, टाढा टाढा बनाउँछौँ। र अरू प्रजातिका छन् भनेपछि तिनीहरूलाई हामी बिस्तारै काट्दै जान्छौँ र मेन चाहिँ हाम्रो यो वन भनेको साल प्रमोट गर्ने हुन्छ।
10 वर्षीय कार्ययोजना अन्तर्गत एक वर्षमा 980वटा बुढा वा अव्यवस्थित रुख हटाइनेछ भने 10 वर्षमा 9800 रुख काट्ने वन कार्यालयको लक्ष्य छ। कार्यक्रमबाट धनगढी उपमहानगरपालिका, अत्तरिया नगरपालिका, चौमाला, खैराला र गोदावरी गाविसका 31,272 घरधुरीका 1,63,657 जना लाभान्वित हुनेछन्। तर साझेदारी वन व्यवस्थापन कार्ययोजना अनुसार सेवा सुविधा नपाएको कतिपय स्थानीय उपभोक्ताहरूले गुनासो गरेका छन्।
हामीले स्थानीय निकायले पाउनुपर्ने केही यहाँको लाभांश बाँडफाँडबाट केही पर्सेन्ट हामीले चाहिँ बढी पाउनुपर्छ। हामीले चाहिँ जुन खालको चाहिँ हामीलाई असर छ त्यो असरबाट चाहिँ केही सन्तुष्टि पाउनको लागि 25-30% यहाँबाट लाभांशबाट हामीले बढी पाउनुपर्छ भन्ने हामीले माग पनि राखेका छौँ।
30% आरक्षण अब अस्थायी स्थायी जागिरहरूमा र जस्तै अब यो अफिस धनगढीमा सार्ने भन्ने कुरा छ। अब 90% भूभाग यहीँ ओगटेको हुनाले अफिस पनि यहीँ हुनुपर्ने।
साझेदारी वन व्यवस्थापनका लागि 10 वर्षमा झन्डै 44 करोड बजेट खर्च हुने र 1 अर्ब रुपैयाँ भन्दा बढी आर्थिक आम्दानी हुने जनाइएको छ। साझेदारी वन व्यवस्थापन कार्ययोजना अनुसार काठ दाउरा बिक्री गरी भएको आम्दानी मध्ये आधा उपभोक्तामा जाने र आधा जिल्ला वन कार्यालयले लिने प्रावधान बनाइएको छ। तर उपभोक्ताले पाएको रकम पुल पुलेसो, बाटोघाटो निर्माण लगायत विकास निर्माणका कार्यमा खर्च गर्नुपर्नेछ। वैज्ञानिक वन व्यवस्थापन मार्फत 10 वर्षमा 1,31,075.59 टन कार्बन सञ्चित हुने जिल्ला वन कार्यालयले जानकारी दिएको छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।